पटक पटक भन्ने, तपाईहरुले प्रत्यक्ष देख्नु होला, सोरुम सोरुम भनेको मेरो आँखा अगाडि बनाइएको ट्याङ्की हो त्यो। मेरो आँखा अगाडि बनाइएको ट्याङ्की हो। तपाईहरुले जब पानी ट्याङ्कीभित्र चाहिँ दुईटा सिल भएको ट्याङ्की छ भन्थेँ मैले। भनेको थिएँ। पानी ट्याङ्की भन्दा माथिल्लो एउटा ढक्कन र त्योभन्दा तल अर्को ढक्कन थियो। मेरो आँखा अगाडि बनाइएको ट्याङ्की। कुनै एकजना आइजिपी हुँदै गर्दा म राति 3 बजेसम्म अन्न पानी नखाइकन बसेको थिएँ। घुस बोकेर जाने, घुस हामी जस्ता गरिबलाई शोषण गरेर रातभरि भोक बोकै राखेर हामीलाई चाहिँ त्यहाँ एउटा कर्मचारी हतियार बनाएर उनीहरू घुस बुझाउँदै जान्थे।
तर यो भन्दै गर्दा तपाईँ आफैको ज्यान पनि त खतरामा होला।
मलाई खतरा छैन, यो देशमा मर्न पर्छ भने म खतरा छैन। मलाई बार बार थ्रेट आइरहेको थियो, मलाई बार बार हाम्रो बारेमा पोल नखोल, तँलाई चाहिन्छ भने के चाहिन्छ भन, त्यो सम्म गर्छु भनेको थिएँ। म थ्रेट, म बिसौँचोटि अपहरण परेका, बिसौँचोटि यिनका लागि लडेर आएको मान्छे, मुटु हामी बाहिर निस्किएका छौँ, यिनको खुबी र तागत हामीले देखेका छौँ र अब पनि यी भ्रष्टाचारीलाई यसरी लुट्छन् भने हामी अझ घिसार्न बाँकी नै।